Hello friends, welcome to my new video. आज मैले तपाईलाई चाहिँ यो टेलिग्राम एप अब अस्ति नै बन्द भइसकेको छ नेपालमा, नेपाल सरकारले चाहिँ ब्यान गरेको छ भन्ने कुरा तपाईलाई थाहा छँदैछ होला। त्यही भएर यो टेलिग्राम एप चलिरहेको छैन हैन। यो हेरेपछि यहाँ चाहिँ कनेक्टिङ भन्छ, हामीले खोलेपछि ओपन चाहिँ हुन्छ, तर यो कनेक्टिङ भन्छ, म्यासेज जाँदैन, कुनै पनि केही हुँदैन हैन। यस्तै हुन्छ। अब यसलाई चाहिँ हामीले एकदम सेफ तरिकाबाट एकदम सजिलै फ्रीमा नै कसरी चलाउन सक्छौँ भन्ने कुरा म यो भिडियोमा तपाईलाई जानकारी दिन्छु। जस्तै यो एउटा च्यानल छ, म यहाँ यो च्यानलमा गएँ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कनेक्टेड मात्रै भन्छ, माथि कनेक्टिङ, यहाँ माथि कनेक्टिङ भन्छ हैन, यहाँ माथि कनेक्टिङ भन्छ। अनि त्यसपछि अनि अरू के छ भनेपछि जस्तै म्यासेज गरे पनि, यो मैले म्यासेज पठाएँ भने पनि जाँदैन, म्यासेज यसरी पठाएँ भने पनि यहाँ घुमिरहेको छ हैन, म्यासेज पठाएँ भने यहाँ घुमिरहेको छ, जाँदैन। अनि त्यसै गरेर यो अरू कुनै मतलब चल्दैन। अब यो खुल्न चाहिँ खुल्छ तर कुनै पनि चल्दैन, हामीले कुनै पनि केही कारोबार गर्न यताउता केही गर्न सक्दैनौँ, कनेक्टिङ भन्छ हैन। हामीले कुनै पनि यसमा चाहिँ कारोबार गर्न सक्दैनौँ, हामीले म्यासेज गर्न सक्दैनौँ, हामीले युजै गर्न सक्दैनौँ के। सो त्यही भएर चाहिँ यसलाई हामीले सेफ तरिकाबाट कसरी युज गर्न सक्छौँ भन्ने कुरा म तपाईँलाई बताउँछु। यहाँ हेर्नु होला, अहिले कनेक्टिङ कनेक्टिङ भनेको चाहिँ म्यासेज नै गइरहेको छैन, यहाँ नि घुमिरहेको छ हैन। अब यसलाई चाहिँ हामीले कसरी चलाउने त सेफ तरिकाबाट है त म भन्छु। त्यसको लागि तपाईँ सुरुमा चाहिँ आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ माथि PROTON proton VPN भन्ने यो चाहिँ सर्च गर्नुहोला। यो प्रोटोन VPN म किन भन्दैछु भनेपछि यो एकदम सेफ छ हैन, अरू VPN भन्दा राम्रो छ, त्यही भएर चाहिँ म यो प्रोटोन VPN भन्छु। यो फ्री पनि छ। सो त्यही भएर चाहिँ यो प्रोटोन VPN भन्ने तपाईँ डाउनलोड गर्नुहोला, यो ठिक छ। यहाँ तल हेर्नुहोला, यो हो प्रोटोन VPN हैन। यो मैले इन्स्टल गरेको छु, यो इन्स्टल गर्नुहोला, यो राम्रो छ, यो अरू VPN भन्दा हैन। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 50 मिलियन प्लस डाउनलोड छन्, रेट पनि राम्रो छ र यसलाई यो सबै कुरा राम्रो छ। त्यही भएर यो प्रोटोन VPN तपाईँ डाउनलोड गर्नुहोला र यसलाई ओपन गर्नुहोला। अब ओपन गरिसकेपछि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, welcome to Proton VPN, continue as guest भनेको छ। कन्टिन्यू एज गेस्टमा क्लिक गर्छु र क्लिक गरिसकेपछि तपाईँले चाहिँ अब आफ्नो यहाँ चाहिँ अपग्रेड your privacy भनेको छ, यो चाहिँ केही गर्न पर्दैन, not नाउमा क्लिक गर्नुहोला, not नाउमा क्लिक गर्नुहोला। र यहाँ त्यसपछि यो जस्तै अहिले यहाँ नेपालको लोकेसन देखाइरहेको छ, यहाँ हेर्नुहोला। जस्तै यो अहिले हामी नेपाल काठमाडौँको लोकेसन, अहिले हाम्रो करेन्ट लोकेसन यहाँ देखाइरहेको छ। You're unprotected भनेको यो you're unprotected, हामी यो लोकेसनमा छौँ नि त। सो अहिले कनेक्टेड हामी प्रोटेक्टेड छैनौँ। अब हामीले चाहिँ यहाँ चाहिँ हामीले सर्भर अरू देशको चाहिँ कनेक्टेड हुन्छ, यहाँ गर्न पर्छ। त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ फास्टेस्ट फ्री सर्भरहरू छन् यहाँ। अनि यहाँ चाहिँ कहाँ कहाँका छन् भने चाहिँ युएस, नेदरल्यान्ड, जापान, पोल्यान्ड त्यहाँका सर्भरहरू हुन्छन्, त्यो चाहिँ हामीले कनेक्टेड गर्नुपर्छ। त्यो कनेक्टेड गरेपछि हाम्रो डिभाइस, हाम्रो सबै इन्टरनेट चाहिँ हाम्रो सबै कुरा चाहिँ त्यहाँबाट नै सञ्चालित हुन्छ, हामीले त्यहीँबाट चलाएको जस्तो हुन्छ हैन। हाम्रो आइपी एड्रेस सबै कुरा त्यहीँकै देखाउँछ र त्यहीँकै इन्टरनेट चल्छ। सो त्यही भएर यहाँ चाहिँ कनेक्ट भन्ने अप्सन छ, यो फ्री सर्भर भनेको छ, यसमा कनेक्टमा क्लिक गर्छु। र यहाँ कनेक्टमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, जस्तै इनेबल नोटिफिकेसन भनेको छ, यहाँ इनेबल पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले नगरे पनि हुन्छ, यो केही फरक पर्दैन। नोटिफिकेसन तर इनेबलै गर्दा राम्रो हुन्छ, इनेबल गरेँ मैले अहिले चाहिँ, ल त्यो गरेँ। अब यहाँ चाहिँ मेरो कहाँको चाहिँ कनेक्टेड भएको छ, अहिले यहाँ प्रोटेक्टेड देखायो, हेर्नु माथि यहाँ हेर्न सक्नुहुन्छ, अहिले अघि not protected, अहिले प्रोटेक्टेड छ। यो नेदरल्यान्डको चलेको छ, नेदरल्यान्डको चाहिँ चल्यो होइन सर्भर। यहाँ चेन्ज सर्भर भनेर तपाईँले अर्को देशको पनि चलाउन सक्नुहुन्छ, जापान, युएस। जस्तै म यहाँ चेन्ज सर्भरमा क्लिक गर्छु भनेपछि जापानको चलेको छ। अब तपाईँ जहाँको चलाउन चाहनुहुन्छ अब त्यहीँ केही यो स्विच गरेर केही फरक पर्दैन। यो जापान गरेँ मैले, अहिले जापानको चलिरहेको छ, यहाँ प्रोटेक्टेड पनि देखाइरहेको छ। अब यो जापानै चल्छ होइन। अब तपाईँले अब म टेलिग्राममा जान्छु, तपाईँ हेर्न सक्नुहुन्छ, अब चाहिँ चलिहाल्छ है त। अब म टेलिग्राममा गएँ भनेपछि यहाँ माथि हेर्न सक्नुहुन्छ, अहिले यहाँ माथि 1.8K subscriber देखायो होइन। अब अघि यहाँ कनेक्टिङ मात्रै देखाइरहेको थियो, अहिले चाहिँ यहाँ 1.8K subscriber देखायो। अब यहाँ चाहिँ म्यासेज यहाँ गएको छ, हेर्न सक्नुहुन्छ 1 भ्युज। जस्तै मैले अहिले पनि यहाँ पठाएँ भने हेलो लेखेर यहाँ सेन्ड गरेँ भने चाहिँ यी टक्क गइसक्यो, चाहिँ 1 भ्युज भनेर देखाएको छ। र अब चाहिँ यो चलिसकेको छ होइन, कनेक्टेड भएको छ। र अन्य सबै कुरा यहाँ हेलो भन्ने मेसेजहरू आइसक्यो, अरू सबैका मेसेजहरू आइसके, यहाँ पनि हेर्न पनि सक्छौँ हामीले कसैको स्टोरीहरू होइन। अब चाहिँ चलिसकेको छ, यसै गरी यी यहाँ टिक टिक भनेर गइसकेको छ। अब मजाले चल्छ होइन, यी अब मजाले जतिसम्म माथि ताने पनि चलिहाल्छ है त। त्यहाँको सर्भरले चाहिँ काम गर्छ र त्यहाँबाट नै हामीले चलाउन सकिहाल्छौँ।
र यसको हेल्पले तपाईँले अब त्यहाँको लोकेसन देखाउँछ, त्यहाँको आइपी एड्रेस, त्यहाँको इन्टरनेट कनेक्टेड हुन्छ। सो यसको हेल्पले तपाईँ के पनि गर्न सक्नुहुन्छ भनेपछि तपाईँको फेसबुक अनि त्यसपछि टिकटक अन्य कुराहरूमा चाहिँ त्यहाँको लोकेसन देखाउँछ हैन। त्यहाँबाट पनि तपाईँले मोनिटाइज गर्नका लागि हेल्प हुन्छ। यो लोकेसन अहिले भिपिएन छ हैन, तपाईँले वाइफाई अफ गर्नुभयो भनेपछि त्यो भिपिएन अहिले बन्द हुन्छ, अन गर्नुभयो भनेपछि चालु भइहाल्छ, आफै नै आफै यो चालु भइहाल्छ हैन। सो त्यही भएर चाहिँ तपाईँले यो भिपिएन युज गरेर अन गरेर मजाले चाहिँ आफ्नो टेलिग्राम एपलाई चाहिँ चलाउन सक्नुहुन्छ। र यसै गर्दै यो एप, यो भिपिएन चाहिँ भने मैले यो भिपिएन ट्रोबो के भिपिएन हो, प्रोटोन भिपिएन, यो चाहिँ एकदमै अरूभन्दा राम्रो छ, सेफ छ, सजल छ, सरी, सरल छ, फ्री छ। सो त्यही भएर चाहिँ यो चलाउनु होला। तपाईँले यो चलाउनु भयो भनेपछि तपाईँले मजाले चाहिँ टेलिग्राम एप चलाउन सक्नुहुन्छ। र अन्य एपहरू पनि तपाईँ विदेशमा अन्य ठाउँमा कहीँ हुनुहुन्छ भने पनि तपाईँको एपहरू अब ऊ छन् भनेपछि, तपाईँको ब्यान्ड एपहरू छन् भनेपछि यो भिपिएनको सहायताबाट तपाईँले चलाउन सकिहाल्नुहुन्छ है त। सो तपाईँले यसरी चलाउन सक्नुहुन्छ। भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र बाँकी चाहिँ अर्को भिडियोमा डिस्कस गरौँला। Okay, bye.